साथीहरू, अब स्थानीय तहको भूमिका हेरौँ। अहिले नेपालमा 753 वटा स्थानीय तहहरू छन्। त्यो स्थानीय तहहरूले विकासको प्रक्रियामा के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ भन्ने विषय म यहाँ राख्दैछु। सबभन्दा पहिला त स्थानीय स्तरमा नीति योजना तर्जुमा गर्ने, बजेटहरू विनियोजन गर्ने र त्यसको कार्यान्वयनमा सक्रियपूर्वक अगाडि बढ्ने एउटा पहिलो भूमिका हो। किनभने स्थानीय तहहरू पनि आफैमा एउटा सरकार हो। उनीहरूले आफ्नो स्थानीय क्षेत्रमा गर्नुपर्ने विकासका गतिविधिहरूलाई समेटेर त्योसँग सम्बन्धित नीति योजनाहरू तर्जुमा गर्ने गर्नुपर्दछ र त्यो नीति योजना कार्यान्वयनको लागि उचित बजेट विनियोजन गर्नुपर्दछ र त्यसको कार्यान्वयनमा प्रभावकारी रूपमा अगाडि बढ्नुपर्दछ। यो पहिलो भूमिका हो। दोस्रो, सेवाको पहुँच विस्तार गर्नुपर्दछ। स्थानीय स्तरमा सार्वजनिक सेवाको एक्सेस हरेक जनताको घर दैलोमा पुर्याउनको लागि जनतालाई केन्द्रबिन्दुमा राखेर, स्थानीय जनतालाई सेन्टरमा राखेर सेवाको पहुँच विस्तार गर्नुपर्दछ। यो सेवाको पहुँच विस्तार गर्ने पनि अर्को भूमिका हो। अर्को, स्थानीय पूर्वाधार विकास गर्ने, स्थानीय स्तरमा पूर्वाधारहरू विकास गर्ने, सामुदायिक भवन, कुलो, ड्रेन, सडक, बिजुली, खानेपानी, विभिन्न किसिमका स्थानीय पूर्वाधारहरूको विकास गर्ने काम गर्नुपर्छ। अर्को, स्थानीय स्तरमा रोजगारीको अवसरको सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने, विभिन्न विकासका क्रियाकलापहरू सञ्चालन गर्दाखेरि रोजगारी नपाएका बेरोजगार मानिसहरूलाई विकासको क्रियाकलापहरूमा समेट्ने, समाहित गरेर उनीहरूलाई रोजगारी सिर्जना गर्नुपर्दछ। अर्को, स्थानीय स्तरमा सुशासन कायम गर्ने, सहभागितामूलक विकासको मोडेललाई अवलम्बन गर्ने, विकासको क्रियाकलापमा जनताको सहभागितालाई बढी जोड दिने, हरेक विकासको क्रियाकलापमा जनताको पनि त्यसमा कुनै न कुनै रूपमा योगदान हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेर काम गर्नुपर्दछ। स्थानीय जनताहरूको पनि त्यसमा लगानी जोड्नुपर्दछ, त्यो तरिकाले काम गर्नुपर्दछ र स्थानीय स्तरमा भएका विकासका गतिविधिहरूमा पारदर्शिता कायम गर्न हर मजदुर मेहनत गर्नुपर्छ, त्यसमा परिश्रम गर्नुपर्छ, पारदर्शिता कायम गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्दछ भनेर सुशासन कायमको विषयलाई पनि स्थानीय तहको भूमिकामा राखिएको। अर्को, स्थानीय स्रोत साधन परिचालन, राजस्व सङ्कलन, केन्द्र प्रदेश, प्राइभेट सेक्टर, एनजिओ, सहकारीहरूसँग समन्वय गर्ने काम पनि स्थानीय तहले गर्नुपर्छ। अर्को, लक्षित वर्गका लागि विशेष कार्यक्रम बजेट र सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्ने अर्को भूमिका हो। लक्षित वर्ग भनेको जुन वर्गले विकासको पहुँच प्राप्त गर्न सकेको छैन, जुन वर्गले रोजगारी प्राप्त गर्न सकेको छैन, जुन वर्ग गरिबीको रेखामुनि रहेको छ, मानव विकासको सूचकाङ्कमा जुन वर्ग पछाडि परेको छ, ह्युमन डेभलपमेन्ट इन्डेक्समा कमजोर रहेको वर्ग समुदायको लागि विशेष किसिमको उनीहरूको उत्थानको लागि विशेष कार्यक्रमहरू ल्याउने र त्यो कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन गर्ने, यसलाई कार्यक्रम सञ्चालन गर्ने र सो कार्यक्रम मार्फत सशक्तिकरण गर्ने र उनीहरूलाई मूलधारमा ल्याउने, त्यस्ता वर्ग समुदायलाई मूलधारमा ल्याउने जिम्मा पनि स्थानीय तहको हुन्छ। अर्को, स्थानीय लोकतन्त्र सुदृढीकरण गर्ने। अहिले हरेक स्थानीय तहमा सरकारहरू, स्थानीय तह भनेकै अहिले स्थानीय सरकार हो, त्यसमा लोकतान्त्रिक अभ्यासहरू गरिएको पाइन्छ। त्यस अर्थमा पनि लोकतन्त्रलाई सुदृढीकरण गर्ने, लोकतान्त्रिक गतिविधिहरूलाई बढावा दिने, अभ्यास गर्ने, हरेक समूहमा, हरेक समुदाय स्तरमा विभिन्न किसिमका सङ्घ संस्थाहरू निर्माण गर्दाखेरि, समितिहरू निर्माण गर्दा पनि लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै गर्ने गराउने जिम्मा पनि स्थानीय तहको हुन्छ। यो स्थानीय तहको भूमिका हो।
अब हामी लाग्छौँ नागरिक समाजको भूमिका कस्तो हुन्छ। नागरिक समाज भनेको स्वतन्त्र नागरिकहरूको समूह हो जुन गैर नाफामुखी चरित्रको हुन्छ। उनीहरूको मुख्य अभिप्राय भनेकै जनताको आवाज बुलन्द गर्ने, सरकारलाई सहयोग गर्नुका साथसाथै आवश्यक परेको बेलामा सरकारकै कमी कमजोरीहरू औँल्याएर सरकारलाई खबरदारी गर्ने काम गर्दछ। त्यस्ता मानिसहरूको समूहलाई हामी नागरिक समाज भन्छौँ। यो नागरिक समाजको भूमिका विकासमा महत्त्वपूर्ण छ। सरकारलाई उपयुक्त कानुन निर्माण गर्न र सोको परिपालनामा सहयोग गर्ने, कानुनको निर्माण गर्नमै सरकारलाई सहयोग गर्ने हो। त्यो कानुन निर्माण गरेर मात्रै हुँदैन, कानुनको कार्यान्वयनमा समेत सहयोग गर्नुपर्ने हुन्छ। लोकतान्त्रिक प्रक्रियाको स्थापना र विकास गर्ने, लोकतान्त्रिक अभ्यास के हो त्यसको स्थापना गर्ने र त्यसको अभ्यासको परिपालना गर्नमा भूमिका खेल्ने, ह्युमन राइट प्रवर्धन गर्ने, मानव अधिकारको प्रवर्धन गर्ने, ह्युमन राइटको प्रमोसन गर्ने, अनियमितता, भ्रष्टाचार, विभेद, अन्याय विरुद्ध आवाज उठाउने नागरिक समाजले गर्ने भनेको के हो? ब्याकवार्डेड वर्ग समुदायको सशक्तिकरण गर्ने, पछाडि परेका वर्ग समुदाय तिनीहरूको सशक्तिकरण गर्ने, वाचडगको भूमिका निर्वाह गर्ने भनेको पहरेदारको भूमिका निर्वाह गर्ने हो, खबरदारी गर्ने, आवाजहरू बुलन्द गर्ने, प्रेसर क्रिएट गर्ने, निगरानी गर्ने, सरकारका क्रियाकलापहरूको निगरानी गर्ने काम पनि यसले गर्छ। त्यही भएर वाचडगको भूमिका निर्वाह गर्ने, स्थानीय चासो र सरोकार स्पष्ट रूपमा प्रकट गर्ने, स्थानीय आवश्यकता, स्थानीय चासो, स्थानीय प्राथमिकताको विषयमा राज्य अथवा अन्य निकायहरूमा आवाजहरू बुलन्द गर्ने, त्यसको आवश्यकताको विषयमा प्रष्ट रूपमा आफ्नो धारणा अघि राख्ने काम पनि यसले गर्छ। पोलिटिकल्ली न्युट्रल, यो राजनीतिक रूपमा तटस्थ संस्था हो। यसले राजनीतिक रूपमा तटस्थ रहेर जनताको आवाज सरकार समक्ष पुर्याउने काम गर्छ। त्यही भएर नागरिक समाजलाई सरकार र जनतालाई जोड्ने सेतुको रूपमा, एउटा ब्रिजको रूपमा समेत हेरिन्छ। सेवाको पहुँच विस्तारमा प्रयत्नशील रहने, सेवाको पहुँचलाई हरेक वर्ग समुदाय, हरेक तह र तब्कासम्म पुर्याउनको लागि नागरिक समाजले भूमिका खेल्नु पर्दछ भन्छ। अब अर्को गैर सरकारी संस्थाको भूमिका के रहेको हुन्छ? गैर सरकारी संस्थाको भूमिका हेरौँ। पिरियडिक प्लानले निर्दिष्ट गरेका प्राथमिकताको क्षेत्रमा भनेको आवधिक योजनाहरू बनाउने गर्छ राज्यले। राज्यले बनाएको त्यो आवधिक योजना कुनै त्रिवर्षीय हुन्छ, कुनै पञ्चवर्षीय हुन्छ। यस्ता बहुवर्षीय आवधिक योजनाहरूले निर्दिष्ट गरेका प्राथमिकताको क्षेत्रमा कार्यक्रम सञ्चालन गरी गरिबी निवारणमा सहयोग गर्ने, गरिबी घटाउने, रोजगारीको अवसरहरू सिर्जना गर्ने, उत्पादकत्व बढाउने, व्यापार घाटा घटाउने विभिन्न लक्ष्यहरू लिएको हुन्छ। विभिन्न प्राथमिकताका क्षेत्रहरू तोकेको हुन्छ आवधिक योजनाले। आवधिक योजनाले तोकेको प्राथमिकताको क्षेत्रमा लगानी गर्ने र प्राथमिक क्षेत्रमा रहेका कार्यक्रमहरूको सञ्चालन गर्ने, गरिबी न्यूनीकरणमा सहयोग गर्ने, सरकारी नीति निर्माणमा सरकारलाई सुझाव र दबाब दिने। सरकारी नीति निर्माण गर्दाखेरि सरकारलाई सुझाव दिने, दबाब दिने, जनपक्षीय नीति तथा कार्यक्रमको पक्षपोषण गर्ने, गुड गभर्नेन्समा सहयोग गर्ने, जनताको पक्षमा कार्यक्रमहरू सञ्चालन हुनुपर्छ, जनताको पक्षमा कार्यक्रमहरूको निर्माण गर्नुपर्छ, तर्जुमा गर्नुपर्छ भनेर दबाब, सरकारलाई दबाब दिने काम यसले गर्छ। त्यस्ता कार्यक्रमहरूको बारेमा वकालत गर्नुपर्छ, एडभोकेसी जनताको पक्षमा एडभोकेसी गर्ने काम गैर सरकारी संस्थाको काम हो। सुशासन कायम गर्न पनि यसले भूमिका खेल्छ। लक्षित कार्यक्रमहरू सञ्चालन गरेर सक्रियता देखाउने, टार्गेटेड ग्रुपहरूको लागि कार्यक्रमहरू सञ्चालन गर्नमा सक्रियपूर्वक यो लाग्नुपर्दछ। सामाजिक परिचालन यसको महत्त्वपूर्ण भूमिका हो। सामाजिक परिचालन मार्फत समाजका विभिन्न वर्ग समुदायमा सशक्तिकरणको प्याकेजहरू, जनचेतना जगाउने, मान्छे विभिन्न समाजका चाहिँ समुदायमा रहेका मानिसहरूलाई सशक्त बनाउने, उनीहरूलाई परिचालन गर्ने, उनीहरूलाई जागरुक बनाउने पनि यसको भूमिका छ। नियमित कार्यमा उत्तरदायित्व र पारदर्शिता। एनजिओहरूले अथवा गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने नियमित कार्यक्रमहरू पारदर्शी भएको अथवा अनियमितताको त्यहाँ कुनै पनि गुन्जाइस नहुने गरी कार्य गर्नुपर्छ। उत्तरदायित्व तिनीहरूले निर्वाह गर्नुपर्दछ। स्थानीय सिप, ज्ञान र क्षमतालाई प्रोत्साहन गर्ने, स्थानीय स्तरमा रहेको ज्ञान, सिप, क्षमता, स्थानीय पहिचान, त्यसको चाहिँ प्रोत्साहन गर्नुपर्छ। सामाजिक विकृतिको अन्त्य गर्न प्रभावकारी कदम चाल्ने, सामाजिक विकृतिहरू, अन्याय, अत्याचार, हिंसा, बलात्कार यस्ता घटनाहरूको विरुद्धमा आवाज उठाउने, त्यो घटनाहरू घट्न नदिनको लागि सचेतना जगाउने त्यस्तो भूमिका गैर सरकारी संस्थाको हुन्छ। अब हामी लागौँ डेभलपमेन्ट पार्टनर्सहरूको भूमिका भनेर यहाँ बाह्य साझेदारहरूको भूमिका के कस्तो रहेको हुन्छ भन्ने विषयमा हो। यहाँ बाह्य साझेदार भनेर विदेशी मुलुकहरूलाई र विदेशी मुलुकहरू दातृ निकाय, दातृ संस्थाहरूलाई यहाँ इन्डिकेट गर्न खोजिएको हो। तिनीहरूको भूमिका विकासका लागि अनुदान, ऋण, प्राविधिक सहयोग गर्ने, नयाँ प्रविधि अनुकूल विकास कार्यमा सहयोग गर्ने, नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ इनोभेसनहरूलाई विकासको क्रियाकलापमा टाइअप गर्ने, आर्थिक सामाजिक विकास गरी जनताको जीवनस्तर उकास्ने, आर्थिक सामाजिक रूपमा विपन्न वर्ग समुदायको उत्थानको लागि उनीहरूले कार्यक्रमहरू ल्याउने, त्यसमा लगानी गर्ने, वैदेशिक रोजगारको अवसर उपलब्ध गराउने, विभिन्न देशहरूमा गएर रोजगार गर्ने अवसरको सिर्जना डेभलपमेन्ट पार्टनरहरूले गर्छन्। विकासका लागि लगानी गर्ने, इन्भेस्टमेन्ट, विकासका सफल अभ्यासको प्रयोग, अनुभव आदान प्रदान, विकसित देशहरूको डेभलपमेन्टको गुड प्र्याक्टिसेसहरूलाई अवलम्बन गर्ने र एक्सपिरियन्सहरू एक्सचेन्ज गर्ने, सफल अभ्यासहरूको अनुभवहरूको आदान प्रदान गर्ने यसको भूमिका हुन्छ। अन्तर्राष्ट्रिय बजारसँग सम्पर्क विस्तारमा सहयोग गर्ने, देशभित्रको उत्पादनलाई, देशभित्रको प्रविधिलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्नको लागि अन्तर्राष्ट्रिय बजारसँगको त्यो एक्सेस विस्तारमा यसले भूमिका खेल्छ। बर्निङ इस्युज अफ डेभलपमेन्ट, विकासका ज्वलन्त मामिलाहरू जो वातावरणसँग सम्बन्धित छन्, ऊर्जासँग सम्बन्धित विषय छन्, विपद व्यवस्थापनसँग सम्बन्धित विषयहरू छन्, यस्ता बर्निङ इस्युज अफ डेभलपमेन्टहरूमा आधारभूत पूर्वाधार निर्माण गर्ने, ती ज्वलन्त विषयहरूको सम्बन्धमा जलवायु परिवर्तन, विपद व्यवस्थापन, ऊर्जा सङ्कट लगायतका यी ज्वलन्त विषयहरूसँग जुझ्नको लागि, तिनीहरूसँग ट्याकल गर्नको लागि आधारभूत पूर्वाधार निर्माण गर्ने काम गैर सरकारी सरी डेभलपमेन्ट पार्टनरको, विकास साझेदारहरूको हुन्छ। अन्त्यमा अब म निष्कर्षतर्फ गइरहेको छु। निष्कर्षमा हामीले के भन्नुपर्छ भने विकास भनेको बहुआयामिक प्रक्रिया हो। विकास भनेको यो बहुआयामिक प्रक्रिया हो। यो राजनीतिसँग पनि जोडिएको छ, यो आर्थिक विषय मामिलासँग जोडिएको छ, यो सामाजिक क्षेत्रसँग जोडिएको छ, यो मानवीय क्षेत्रसँग जोडिएको छ, यो शासकीय क्षेत्रसँग जोडिएको छ, यो नैतिकताको क्षेत्र, नैतिक क्षेत्रसँग जोडिएको छ। यो विभिन्न क्षेत्रसँग जोडिएको हुनाले यसलाई हामीले विकास बहुआयामिक प्रक्रिया हो भन्छौँ। बहुआयामिक प्रक्रिया हो, त्यस अर्थमा विकास सरकारको एक्लो प्रयासले सम्भव छैन। सरकारको साथसाथै सरकारका सारथीहरूको रूपमा रहेको राज्य बाहेकका क्षेत्रहरू, निजी क्षेत्र, स्थानीय तह, सहकारी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्था, बाह्य विकास साझेदार, यी सबैको सबै निकायको साथ र सहयोग यसमा आवश्यक पर्दछ। सबै निकायले, राज्य र राज्य बाहेकका क्षेत्रहरू सबैले आ आफ्नो जिम्मेवारी पुरा गर्न सकेको खण्डमा मात्रै विकास, वास्तविक विकास हुन सक्दछ, विकासले गति लिन सक्दछ, जनताको आकांक्षा अनुरूप विकास हुन सक्दछ र समग्रमा राष्ट्र समृद्ध बन्न सक्दछ भन्ने कुरामा दुई मत छैन भनेर हामी यसरी निष्कर्ष टुङ्ग्याउनु पर्ने हुन्छ। यसरी आजको क्लासमा मैले तपाईँहरूलाई विकास प्रक्रियामा राज्य र राज्य बाहेकका क्षेत्रहरूको भूमिकाको बारेमा चर्चा गर्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। Thank you so much. नमस्ते।